यशैया 13को 34मा भनेको जस्तो है।
हेलो हेलो।
हामी कहाँ जाँदैछौँ अलिकति?
यस्तोको साथमा हिँड्नुपर्छ।
हामी कहाँ मेसीको फ्यान चाहिँ आज जानु सकेन, किनभने हिजो मेसीले 2 गोल लगाएको छ, त्यही भएर चाहिँ उहाँ थाकेर चाहिँ आज चाहिँ बिसाउनुको लागि। जितेको कन्ट्रीले पनि जितोस् न, एउटा नयाँ इतिहास रचोस् न, किनभने वर्ल्ड कप भनेको चाहिँ एउटा नयाँ इतिहास रच्ने जग्गा है त।
यहाँबाट सपोर्ट गरेर।
त्यही कारणले गर्दाखेरि चाहिँ छोरी यहाँनिर पापासँगै बस्ने भएर बसिसक्यो छोरी। हेलो हेलो, गुड मर्निङ सबैजनालाई। तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको ब्लगिङ सुरु गरिसकेको छु। नानी के गरिदिनु? आएको लगाइदिनु। सो आजको ब्लगिङ स्टार्ट गरिसकेको छु। आज चाहिँ भने तपाईँले थम्बनेल टाइटल सबैबाट याद पाइसक्नु भएको छ। आज चाहिँ हामी साउने भन्ने जग्गा जाँदैछौँ, जहाँ चाहिँ लास्ट टाइम तपाईँलाई यादै भएको माइजूको चाहिँ खुट्टा फ्र्याक्चर भएर त्यहाँनिर एडमिट हुनुहुन्छ। सो हामी चाहिँ त्यहाँनिर निस्किसकेका छौँ, निस्किँदै गरेको। अब त्यहाँ गएर के कस्तो छ है, अस्ति तपाईँलाई अस्ति उहाँको घरमा गएको ब्लग पनि मैले अपलोड गरिसकेको छु। सो आज चाहिँ उहाँलाई प्रत्यक्षै भेट्नुको लागि के कस्तो छ भनेर भेट्नुको लागि चाहिँ हामी निस्किसकेको छु। अनि सबैजना है, अब दुख बिमारमा यसो हेरचाह गर्नुपर्छ, एकअर्कामा माया गर्नुपर्छ। अनि यशैया 13को 34मा भनेको जस्तो होइन, उहाँले एउटा कडा आज्ञा दिनुभएको छ। हामी चाहिँ उहाँले हामीलाई जसरी प्रेम गर्यो है, हामीले पनि अरूलाई त्यसरी नै प्रेम गर्नुपर्ने कुरा त्यहाँनिर सिकाएको छ नि। अनि यहाँनिर सबैजना हाम्रो टिमहरू रेडी भइसकेको छ। हाम्रो इमसोङमा ओ कराकको कराकै छ, यो पनि आइपुग्यो स्कुलबाट, यो पनि जाने भन्दैछ हामीसँग हो। इक्जाम सक्यो आज, त्यही भएर चाहिँ आज जाने कुरा भइरहेको छ। सो अन्त यता हाम्रो हेलो हेलो भनिदेऊ न आजको ब्लगमा।
हेलो हेलो।
हामी कहाँ जाँदैछौँ अलिकति?
यस्तोको साथमा हिँड्नुपर्छ।
हामी कहाँ जाँदैछौँ भनिदेऊ।
हामी चाहिँ आज मेरो साइला मामा हुनुहुन्छ, नमन छ। अनि उहाँको माइजू जिना माइजू चाहिँ अस्ति नै उयसमा तल कहाँ पो साउनेमा चाहिँ एडमिट भएको छ। उहाँको चाहिँ खुट्टा अलिकति लडेर फ्र्याक्चर भएकोले गर्दाखेरि अन्त हामी चाहिँ जानै पाएको छैन र आज अलिकति टाइम निकालेर हामी भेट्न जाँदैछौँ।
आजको टिम यसरी नै छ हाम्रो यहाँनिर नानी अनि आशा अनि आशाको नाना अनि म भएर चाहिँ हामी माइजू के कस्तो छ, कस्तो के हो, हुनु त अब हामीले भेट्दाखेरि निको त जाति त हुने होइन, तर भए पनि एउटा हौसला होइन, एउटा इन्करेजमेन्ट उहाँले मिल्न सकोस् भनेर चाहिँ अब हामी चाहिँ एउटा हाम्रो भेटाइ चाहिँ एउटा मिनिङफुल होस् भन्नेको खातिर चाहिँ अब हामी चाहिँ जाँदैछौँ। अनि सायदै लाग्छ हामी चाहिँ सबैभन्दा पछौटे जस्तो लाग्छ, सबैजना गइसकिएको छ, उहाँलाई भेटिसकिएको छ है, हामी चाहिँ लास्टमा परेको जस्तो लाग्छ। र भए पनि केही छैन, हामी जाँदैछौँ, के कस्तो छ है। अन्त हाम्रो एकजना मेसीको फ्यान पनि जाने भएको थियो। मेसीको फ्यान चाहिँ आज जानु सकेन, किनभने हिजो मेसीले 2 गोल लगाएको छ, त्यही भएर चाहिँ उहाँ थाकेर चाहिँ आज चाहिँ बिसाउनुको लागि। त्यही कारणले आज मेसी मेरो सालो भाइ हिजो चाहिँ ह्याट्रिक गर्नु सकेको छैन, किनभने अगाडिको त्यो के भन्छ एउटा फ्री किक चाहिँ बिगारेको कारणले गर्दाखेरि चाहिँ, नत्र भने चाहिँ हिजो पनि एकदम ह्याट्रिक लगाइहालेको अस्तिको जस्तो। सो तर म चाहिँ यतापट्टि के भन्छ CR7 supporter भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म एकदमै एक्साइटेड छु, किनभने मलाई चाहिँ एकदमै मनपर्छ उहाँको स्टाइल, उहाँको खेलाइ, उहाँको जोस। त्यही कारणले गर्दाखेरि अनि मलाई लाग्छ अफिसियली एनाउन्स भएको छैन, उहाँको योपालि लास्ट जस्तो पनि लाग्छ, त्यही भएर उहाँलाई म जोरदार सपोर्ट गरिरहेको छु। भन्नुपर्दाखेरि स्पेसल्ली मैले मेसी अरे CR7ले गर्दा मात्रै पोर्टुगललाई पनि मैले सपोर्ट गरेको भन्दा पनि हुन्छ, किनभने उहाँ त्यहाँबाट खेलिरहनु भएको छ। अनि अर्जेन्टिना भयो, ब्राजिल भयो होइन,
होइन होला, अलिक लास्टमा हाला हाला जस्तो भएको छ, चेन्ज भएको जस्तो छ।
होइन होइन, अब यस्तो नि त, अब ब्राजिलले पनि जितेको होइन, फ्रान्सले पनि जितिसकेको छ वर्ल्ड कप, अब अर्जेन्टिनाले त जितिसकेको छ होइन। त्यही कारणले गर्दाखेरि एउटा नजितेको कन्ट्रीले पनि जितोस् न, एउटा नयाँ इतिहास रचोस् न, किनभने वर्ल्ड कप भनेको चाहिँ एउटा नयाँ इतिहास रच्ने जग्गा है त।
यहाँबाट सपोर्ट गरेर
त्यही कारणले गर्दाखेरि चाहिँ मेरो मनमा अब त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ पोर्टुगललाई योपालि एकदमै जोरदार सपोर्ट गरेको। लास्ट टाइम फ्रान्सलाई गरेको थिएँ, अब हेरौँ के कस्तो हुन्छ। आज 10:30मा एकदमै भव्य उज्बेकिस्तानसँग चाहिँ डरलाग्दो घनघोर घनघोर भइरहेको छ, हेरिन्छ मजाले। सो अब हामी चाहिँ यहाँबाट निस्किसकेको, फुटबलको कुरा गर्दै गरौँला है, फेरि भेट्नेछौँ अलिक पर कहाँनिर पुगेर है त। अलिक पर कहाँनिर पुगौँ भनेको त यहीँ पो पुगेर सुरु गरिहालेँ इम्चोङमा। हेलो, जय मसी, जय मसी। मेरो छोरी पनि कोमा भेट्नु ममा भेट्नु एकदमै उत्सुक भएर एकदमै बिहान नै उठेर 10 बजी बिहान उठेर रेडी भइसकेको छ। अनि फेरि पनि सुत्नु आँटेको छ। अनि उसलाई चाहिँ एकछिन आमा नभई चाहिँ हुँदैन, आमा चाहिँ चाहिन्छ हरदम। ऊ चाहिँ मामा मामा मात्रै गरिरहन्छ है। हाम्रो छोरी चाहिँ यस्तो हो, होइन नि? आज त तर दामी सुत्यो भन्दै थियो हो बहिनी, मजाले सुत्यो है। लु हामी निस्किसकेका छौँ। मामा जानु हुँदैन अरे, के गर्ने नानी? नजाने अरे, मान्छौ तिमी? अबै जान्छ जान्छ। लु बस बस, गाडीमा राखिहाल नि ब्यागहरू चाहिँ। अब हामी निस्किँदैछौँ। बुम बुम भन्दैछ, बुम बुममा चढिहालेँ। फोन बोक्यौ? केरा त कम्ती बोकेन हुन्छ नि। आजको लन्च चाहिँ केरा, केही किन्दैनौँ बाटोतिर। अलिक भएन, म थुन्छु। फोन गरौँ म नानी? अब जाउँ, टिटिट जाउँ ल, टिटिट जाउँ। हामी चाहिँ सिङताम आइपुग्यो। यहाँनिर जेनी चाहिँ ऊ पर गइरहेको छ के केहरू ल्याउनुको लागि। अन्त यहाँ इम्सोङमा चाहिँ यहाँनिर हावा खाँदै गरेको अवस्था है, खोलाको त्यहाँनिर छौँ हामी चाहिँ। यहाँ पछाडि चाहिँ दामी छ जग्गा चाहिँ, पुल चाहिँ। यो चाहिँ तपाईँलाई यादै भएको फ्लडले लगेको, अनि अहिले चाहिँ नयाँ पुल हो, सानो चटक्कै परेको, पालैपिलो हिँड्नुपर्छ, हेभी भेहिकल चाहिँ एलाउ छैन। राम्रो छ यहाँनिर। यहाँ चाहिँ वान वे लाग्छ अहिले, यताबाट निस्किनुपर्छ गाडी। हाम्रो नानी चाहिँ खोला साह्रै मनपर्छ, पामा जाउँ कि जाउँ भन्दैछ। नानी कहाँ जाने? पामा जाने, तप तप गर्ने, तप तप पा। गरम डढिसक्यो नानी। मामा आउँदैछ, घाममै बसेको अन्त डढिसक्यो त हौ। भित्रै बसेको राम्रो होला है। छोरी छोरी यहाँनिर पापासँगै बस्ने भएर बसिसक्यो। छोरी बचेको बचेको आमा बचेको। आनु भन्दैछ नाना, आनु भन्दैछ। ए ए ए लड्छ है, दुङ हुन्छ है। आइपुगेँ बल्ल बल्ल मौतरमा। आज चाहिँ किन्नु पठाएको कि अलिक खुसी खुसी छैन हौ यहाँ मान्छे। सौदा गर्नु पठाएको, आज निकालेको नि त गाडीबाट, तिमी जाऊ न भनेको कि आज अलिक खुसी खुसी छैन। ए ठिकै छ। आज सौदा गर्नु पठाएको, अलिक मौतरमा अलिक मनदुखा मनदुखा भइरहेछ हौ। सधैँ अब सबै गाडी रोकेर आफैले कुदाउनु पर्ने, आफैले सामान किनेर ल्याउनु पर्ने, अब त्यो बानी भयो नि त। अन्त आज चाहिँ कस्तो भयो हौ? अन्त कहिले कहिले त जानुपर्छ हौ गाडी छोडेर पनि यसरी। ल ल मौतरमा लागौँ है। ल लाग्यो, अब सिधै हामी साउने गएर भेट्नेछौँ सबैजना। ल हामी चाहिँ आइपुग्यो, यहाँनिर रहेछ है आउनुपर्ने चाहिँ। ओ छुनासँग नमानेको, नमानेको छुनासँग।
पानी पऱ्यो अरे भने
ओइ ओइ ओइ
म उयो गर्छु नि, आउनु नि, खोइ माया गर्नु भन्छु मान्दैन।
ल खोइ म अलिक गाडीहरू लक गर्छु नि, दैलो खुल्लै छ हौ।
ए सरी, खै यता दिनु।
ल बोक्दैन बोक्दैन, छुना बोक्दैन। ल ल छुना बोक्दैन, ल मामा बोक्छ। लु अब हामी चाहिँ आइपुग्यो, यहाँ माथि रहेछ जानुपर्ने चाहिँ। बाटो त उयो रहेछ, बाटो चाहिँ पुरा उयो रहेछ हौ, अप्ठ्यारो रहेछ। जाउँ नानी, मुमा मुमा हेर्नु होइन हुन्छ, म पनि खाली छु नि। मुमा मुमा भेट्नु आएको भन्छ, मौली मुमा भेट्नु आएको भन्छ। यहाँ रहेछ जानुपर्ने चाहिँ। यहाँ त अन्त ल ल मान्दै मान्दैन हुन्छ। एकदम सबै बिमारी है। ओ किन बोकिरहनु हौ?
बच्नु नि हौ, के चारो
किन बोकिरहनु हौ?
उसमा
यताबाट
यताबाट जान्छ नि, पर निस्किन्छ नि रम्फू।
ए
विक्रमले भन्थ्यो नि गाडी पुरै जाम छ अरे नि।
सुत्नु दिँदैन नि अहिले चाहिँ बन्द के
सुन्छ होइन बजेको गाडी बजेको।
त्यो 9 माइल बन्द भएर यताबाट हिँड्दैछ अरे।
त्यो त कता बन्द छ अरे।
जम्पू पुग्नु त अलिकति टाढो होइन त अन्त, डुबा कि के घुमेर
हिजो चाहिँ विक्रम घर गएको थिएँ होइन, अन्त पुग्नु मात्रै पुग्यो अरे, फर्केर आइहाल्यो अरे।
निकै पो होला।
गाडी त चक्काको चक्काकै सुत्नु दिँदैन नि बाटो यस्तै यो बाटो टुट्दो रहेछ। तर पहिला हेरी त राम्रो अरे हौ भान्जी।
राम्रो रहेछ हजुर राम्रो रहेछ।
बाटो।
अस्ति हामी जाँदाखेरि हामी पनि त्यसो गएको नि उता सिलिगुडी जानु यहाँ पुरा बाटो खत्तम थियो, तर राम्रो भएछ। तर साह्रै ओह्रालो जस्तो नि डर लाग्यो कि मलाई।
गरम चाय लु चिया लिनुहोस् तातो तातो तातैमा।
ल चाय पनि
गर्छु हुनुहुँदो रहेछ
बहिनीलाई ल्याइदिन ल माछा खानु ल। मम्मी त चिया नखानु किनभने बिहानै कर्नफ्लेक्ससँग दिएको कि दुधको धन्न यहाँ त दुध पनि यहीँ आउँदो रहेछ नि हौ।
आउँदो रहेछ ढुक्कै।
तर बिहान अब बेलुका निन्द्रा लाग्दैन हो, बिहान बल्ल बल्ल निन्द्रा वडी वडी वडी।
सुनाकोमा त म्याङ्गो पो छ है, अघिको
म्याङ्गो छ, म त दिँदिनँ, कहाँ दिन्छु त म फेरि हो।
ग्लास लगाएको नानी, यता हेर न।
यता हेर्नु नि।
ए
यता पनि बनाइदिउँ न हौ।
छुना हेर, छुना।
फोटो पो भएछ प्रभु, फेरि यस्तो पो हुन्छ त।
के हो कोमा हिँड्नु आएको मान्छे त अन्त पुरै नक्कल पारेको ठिकै छ त।
खै नानीको यो काखमा भयो नि त अन्त।
ल
सकियो अरे उसको प्रोग्राम।
ए ए ए कता कता चेपतिर हौ?
ए बेबी यहाँ छ बेबीको।
ऊ रहेछ, उहाँ रहेछ, यहाँ रहेछ कि अन्त बस्दाखेरि बिचमा आउँदा भयो नि त होइन जेनी?
बिचमा आएर यतै बसिदिनु भन्नु मलाई।
अँ बुद्धि त त्यो पो लगाउँदै गरेको छ त।
होइन बिमारी जोड स्याहारेको कि नाना, अहिले त स्याहार्नु भनेपछि अम्मल हुँदैछ बस भन्ने।
मामाले सुन्छ है।
होइन म त भन्छु त, म त पापा आइदिनु नि हौ, म बाँदर खेद्छु घरमा। बाँदर पनि खेद्छु, घर सबै म स्याहार्छु भनेको कि नभन् हौ त्यसो तैँले चाहिँ भन्नु बिहान।
तर मैले नभनेको।
ल अब हामी निस्किँदैछौँ यहाँबाट है। आजको भेटघाट भयो। यहाँ त अन्त उस्तै त्यस्तो हिँड्नु नसक्ने सिँढी रहेछ नि।
बिमारी त झन् है सक्दैन नि, अस्ति त बोकेर उकालो लगेको पापाले।
फेरि आमा कत्रो ठुलो जिउ।
आमामा अघि आइपुगेछ उता, हेर्नु नि अघि आइपुगेछ। हाम्रो दाजुको त्यो नानी चाहिँ कता थियो, भेट्नु पर्थ्यो नि है।
त्यो त है अब
पाबुङबाट कि
पाबुङको नि।
जानुभयो? ए उयो होला हौ, एडमिट उयो गरिराखेको चाहिँ नानी ल्याउनु गएको जस्तो लाग्यो मलाई त, त्यस्तो लाग्यो। त्यो चिसोहरू खाएपछि अनि त्यस्तो भइहाल्छ।
ल, म यहीँ बस्ने, म गाडी यतै ल्याउँछु नि।
अँ, यतै ल्याउँदा।
ल ल।
हुन्छ, भयो भने हामी फेरि आउँछौँ ल।
हुन्छ, आउनु। अब आउने चाहिँ कल गर्नुहोस् ल।
अगाडि म फोन गरेर आउँछु।
हजुर।
अब आयो भने चाहिँ म खाना पनि पकाएर लिएर आउँछु।
ए हो?
आयो भने।
आमा, गफ चाहिँ सानो त।
त्यस्तो लाग्यो नि त।
खाना पकाएर ल्याइदियो भने त म त केही नखाइ बस्छु नि हौ है। है।
तर आयो भने मात्रै।
बाई बाई। खै, मुवा गरिदिनु न, यसो गरिदिनु न नि। मुवा।
गर्नुहोस् न।
खोइ यता हौ, मुवा। खै।
गर्नुहोस् न।
Bye bye. लु, जय मसीह। Thank you so much. आइदिनु भयो, फेरि आउनुहोस् ल नाना। अब आउँदाखेरि चाहिँ कि कल गर्नुहोस् कि अघि भने जस्तै खाना पकाएर मिठो ल्याइदिनु ल।
आयो भने चाहिँ तर त्यति साह्रो मिल्दैन कि, भयो भने चाहिँ
छुट्टीको टाइममा मिलाएर आउनु न। बस्दै आउनु भयो भने भइहाल्यो, सुत्ने जग्गा त म मिलाइहाल्छु नि यहाँनिर भुइँतिर लम्पसार परेर हो। है, है लाइन ल।
सुत्दै त मिल्दैन नानीले गर्दा।
फेरि नेक्स्ट टाइम आउनु, फेरि म्याङ्गो खानुपर्छ ल।
हुन्छ, भन्नुहोस्।
ओके, लु, यसो गरिदिनु। Bye bye. हुन्छ, लु, राम्रोसँग जानुहोस् ल।
हुन्छ।
लु, बाई बाई।
हुन्छ। लाग्यो है। हामी आइसकेका छौँ घरमा। आजको भेटघाट असल भयो अनि नानी पनि एकदमै एक्टिभ छ। ए, गाडीमा चाहिँ सुतेको थियो। नानी पनि आज मौली कोमालाई भेटेर आइसकेको छ। के भयो नानी? दुङ भयो त्यहाँ? अब्बै, कहाँ भयो नानी दुङ? हो, इमी गर्नु गएको? बाई। ऊ चाहिँ भर्खर आइपुगेर गाडीमा सुतेको थियो, उठिसकेको छ। आजको भेटघाट असल रहेको छ, ईश्वरलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो त्यहाँनिर यसो गफसफ, दुःख सुखको गफसफ भयो माइजूसँग, भलाकुसारी गरियो भनौँ न। अनि हामी उहाँको अझै शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु। परमेश्वरले छिट्टै नै निको पारेको होस् भन्न चाहन्छु। भन्दै आजको भ्लग यहीँ नै राख्छु। अनि भ्लग राख्नुभन्दा अगाडि आज बेलुका भयानक युद्ध छ। त्यो के युद्ध भन्दाखेरि चाहिँ FIFA World Cup, Portugal versus Uzbekistan। अनि जति पनि CR7 को साथीहरू छ, CR7 को फ्यानहरू छ, साथीहरू फ्यानहरू छ, सबैलाई म अहिले नै के भन्छु भने चाहिँ good luck, best of luck है। उहाँको खेलको एकदमै खेलप्रेमीहरू जति पनि छ अनि CR7 प्रेमीहरू पनि छ, वान अफ the म पनि हो है। अनि सबैलाई चाहिँ एकदम अहिले नै के भन्छौँ, जितको शुभकामना भन्नु नमिल्ला हो। उहाँले चाहिँ राम्रो खेलेको होस्। आज चाहिँ एकदम एक्सपेक्ट गरेको छौँ। अस्ति चाहिँ उहाँको अलिकति फर्स्ट म्याच भएर पनि होला। सो आजको म्याचमा चाहिँ धेरै धेरै आशा राखेको छौँ। अनि जतिजना उहाँको फ्यानहरू छ, good luck, best of luck भन्न चाहन्छु। भन्दै आजको भ्लगलाई चाहिँ यहीँ राख्न चाहन्छु। Bye bye, bye bye, bye bye. By गरिदिनु नानी।